भाँडै पो सक्यो त हौ।
सकिसक्नु भइसकेको छ। मैले चाहिँ यहाँ सकेकै छुइनँ, भर्खर थाल्दैछु। यहाँ हामीले चाहिँ यति बेला साँझ परिसक्यो, यहाँ लालुपाते सार्यौँ। अब धागोहरू थोरै थोरै छ, अनि के चाहिँ गर्नु त, यसै गर्दैछु। मजाको अर्ग्यानिक सब्जी झोलामा। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू ब्लगमा। म अञ्जना उपस्थित भइसकेको छु। आजको न्यू डे न्यू ब्लग लिएर अनि हजुर सन्चै हुनुहुन्छ भन्ने आशाका साथ म पनि एकदमै सन्चै छु। अनि आजको दिनको सुरुवात भइसक्यो साथीहरू। बिहानै मैले चाहिँ रोजिल जुस पिएर पनि अब चाहिँ रेडी गरिरहेको छु खाना बनाउने। खानाको तयारीमा चाहिँ गाइज, म चाहिँ यहाँ कुकर तातिसकेछ बाफ्रे। आज चाहिँ म के के गर्छु यो मेरो भिडियो मार्फत हेर्न सक्नुहुन्छ। सो मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु। अब चाहिँ म खाना बनाउँछु गाइस डाइरेक्ट। अनि आज खानामा के के छ भने, तरकारीमा, खानामा भन्दा पनि तरकारीमा के के छ भने नि गाइस, अब एकैछिनै म यहाँ प्याज लगाउँछु होइन। प्याज पुरा डल्लै लगाइदिएँ। त्यसपछि यो बेसार पनि लगाइरहेको छु। राँगाको मासु हेर्नुहोस्, देख्दै हुनुहुन्छ, काटेर मसला मुसेर राखेको थियो। भाँडा झऱ्यो, भाँडा झऱ्यो, भाँडा झऱ्यो। हजुर, अचार पनि बनाइसकेँ। फ्राई गर्दैछु गाइसहरू करेला र आलुलाई। अस्ति बिहिबार किनेर ल्याएको, घरमा फलेको खाइसकिहाल्यौँ। अनि छिप्पिन बाँकी छ, त्यही भएर किनेर ल्याएको थियौँ। यतिन्जेल त तल बारीमा पनि छिपिसक्यो होला। यसरी काट्छ, म चाहिँ यसरी काट्छु। गाइस, यो करेला पकाउँदैछु मैले। पक्कै त छैन नि। छैन बेबी, अब भोलि पर्सि लिएर ल। पक्कै मागेर सक्यो अब। गाइस, म त अघि खाना बनाएर अनि त्यसपछि एकछिन त निदाएछु, ओछ्यानमा पल्टेको थिएँ, निदाएछु। अनि त्यसपछि उठेर खाना खाएर भाँडाकुँडा माझेर अहिले चाहिँ सायाहाङ पनि म सँगसँगै सुतेको रहेछ। अनि ऊ पनि उठिसक्यो, खाना खाइसक्यो। अनि अब म चाहिँ यहाँनिर के भन्छ लुगा धुन लागिरहेको। त्योभन्दा अगाडि चाहिँ आँगनलाई सरसफाइ गर्नु पर्यो। उ त्यसरी पानी जम्छ क्या हाम्रोमा चाहिँ, यस्तो लेउ पर्छ यो बर्खा टाइम। अनि हल्का घाम लाग्दैछ अहिले चाहिँ, अघिसम्म पानी परेको थियो है साथी। मेरो साथी हो नि त ऊ त, मेरो ज्ञानी साथी। साथीले पढ्दा पढ्दै मामु र सायाङलाई अल्छी लागेर अघि नुनु गरेको नि है। यस्तो लेउ बसेको छ। छोड्नु न अनि। फ्याँक्छु त, कराउँछ म त पुरै। तिमीले तिम्रो काम लु यो राखेर 1, 2, 3, go. अब चाहिँ म लुगाहरू धुन्छु गाइस। लुगाहरू धुौँ भने सुकाउने ठाउँ छैन, आगो ए घाम लागेको छैन, त्यही पनि धुनै पर्यो। भिजाएको छ होइन त? गुटी
गुटी।
पर्यो। हातले पनि लुगा धुनु पनि हुँदैन, भोलि त हस्पिटल जानु पर्यो यार। यहाँनिर दुख्छ घरिघरि चसक चसक।
छोड न उता।
छैन
नि, यो पर राखिदिउ फुपाको। यो त मैले एकछिन लगाएको थिएँ। यसलाई ल, यतिकै हुन्छ। छोरो चाहिँ किन बस्नु भएको? सिकेको हो? भोलि पर्सि यसरी धुनुपर्छ ठुलो भएर ल। ओके? ओके भन न। अहिले त अनि सानै छ भने भोलि पर्सि 3मा पढ्ने भएपछि लुगा धुनु पनि सिक्नुपर्छ हस्। ओके, ओके भन न। ओके सानो।
ए,
यसो गरेर धुनुपर्छ। साबुन लाउने अनि यसरी मार्ने हस्। भोलि पर्सि म सिकाउँछु नि ल। ओके? त्यो कसको लुगा होला? सायाको? लु गाइज भन त।
गाइज।
मामुले लुगा धुँदै हुनुहुन्छ भन।
त्यो।
अँ, यहाँ देखिन्छ नि त।
Yes. Yes.
Guys, मामुले लुगा धुँदै हुनुहुन्छ, हेर्नुहोस् भन। कस्तो मजाले धुँदै हुनुहुन्छ भन न। गाइज, म चाहिँ कपडा पनि धोइसकेँ, धोएर यतातिर सुकाएँ। सुकाउने ठाउँै छैन नि गाइज, परसम्म छ कपडाहरू धोएर सुकाएको हिजोदेखिको। अनि अब चाहिँ म के गर्छु भने नि साथीहरू, यहाँ एउटा कुरा गर्न मन लागिरहेछ। यो स्नेक प्लान्ट चाहिँ मैले यो बट्टामा मात्रै राखेको छु नि त। अनि यहाँको फुल चाहिँ मर्यो। अनि यसलाई चाहिँ म यसमा सार्न आँटिरहेको छु कि। अब म सार्छु ल। ल गाइस, म चाहिँ यसमा सार्छु है त यो फुललाई, यो फुललाई होइन, यो प्लान्टलाई। यस्तो मजाको भएछ, बसेछ। वाउ, मजाले यो के अरे जरा बाँधिएछ एक आपसमा। अनि यहाँनिर बच्चा पनि पो पलाउँदो रहेछ त। यहाँ यत्रो बच्चा पनि पलाइसकेछ। यता पानीमा राख्दै ठिक त हुन्थ्यो। क्या गरौँ, कस्तो मजाको। मैले यसलाई पनि रिपोटिङ गर्ने भएँ, तर यसलाई मुनिसम्म चाहिँ राख्दिनँ होला। यहाँ चट्ट काटेर अनि अर्को गमलामा राखिदिनु पर्यो। यस्तोमा राखेकै छुइनँ क्या यो फुलहरूलाई चाहिँ मैले हेपेर यस्तोमा राखिदिइरहेको छु। अनि त्यही भएर यहाँनिर गमला पनि खाली छ। खाली भएकोले गर्दाखेरि मैले यहाँ राख्नु मन लाग्यो। कस्तो छ यसको? गाइस, मैले चाहिँ यो कम्बाइनको धागो, यो धागोको कम्बाइन गरेर बनाउँदैछु ब्याग। कस्तो नराम्रो देखेको है। अब धागोहरू थोरै थोरै छ, अनि के चाहिँ गर्नु त, यसै गर्दैछु। अनि अहिले चाहिँ म यो बुन्दै बसेँ एकछिन, अनि बहिनीले कल गर्यो, सब्जी चाहियो भन्दै थियो। अनि म चाहिँ अब उसलाई चाहिँ फर्सीको मुन्टाहरू टिपिदिन जान्छु। ल गाइस, अब चाहिँ प्लास्टिक बोकेर गइन्छ। प्लास्टिक पनि अनि यो चक्कु पनि बोकेर जाने हो।
हिँड्यौँ हिँड्यौँ, यस्तो अल्छी लागिरहेको छ गाइस। 3 बजिसकेछ, खाजा बनाएको छुइनँ ड्याडीले। कस्तो जिङ्रिङ्ग भएको हौ छ्या, जिङ्रिङ्ग परिरहेछ यार मेरो सुँगुर। एभोकाडोमा चाहिँ 60 किरा रहेछ हौ गाइस, तर मैले माथि फर्केर चाहिँ हेरिनँ, यस्तो डर लाग्छ मलाई किरा भनेपछि। अनि तल तल हेरेको पुरै किराको गु त हौ। ओ my God, डर लाग्छ यार किरा भनेपछि। यताउति पनि सिठै बनाइसकेको छ। मेरो सागको बिउहरू यतिको पलाउँदैछ गाइस। अब यहाँनिर म टिप्नु पर्यो, टिप्नु पर्यो भिन्डी। माथि माथि सैलुङ्गेमा पुगिसकेको छ भिन्डीको रुखहरू। माथि माथि सैलुङ्गेमा चढेर लाउनेलाई। अघि फर्सीको मुन्टा टिपेँ अनि अहिले चाहिँ म भिन्डी टिप्दैछु। भिन्डी टिपिसकेर अनि अगाडितिर करेला पनि छ, करेला पनि पाकिरहेको रहेछ, अनि करेला पनि टिपेँ। अनि मास्टर काललाई फेरि भिन्डी टिपेर म चाहिँ घरतिर आएँ। ल, मजाको अर्ग्यानिक सब्जी झोलामा अब लगिदिन्छु बहिनीलाई। बादलको घुम्टोले डाँडा काँडा छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा हुन्छ नि। ल आइपुग्यौँ हामी। लड्छ है बिस्तारै हिँड है सानो, लड्छ हौ ओह्रालोमा बजारियो भने त नराम्रोसँग पो लडिन्छ त। के गर्ने कि हौ, कहाँ जाने अरे? आमा खानु? ममै थिएन भने? ल हिँडिसके केटाकेटी चाहिँ। नजाने आमा भएकोमा नजाने, बिस्तारै हिँड है बिस्तारै, लडिन्छ। कहाँ गएको अरे सायन? ल छिटो हिँड न। बहिनी माथि पुगिसक्नु भइसक्यो, बाबा पनि आउनुहुन्छ। ए हौ मोमो खाने अरे केटाकेटी, अनि लाँदैछौँ है गाइस हामी त। यो के को लोकेसन खोज्दै हुनुहुन्छ भने ल हिँड, let's go. ए अस्ति गएको थियौँ माथि टारमा, माथि पुगिसकेछ छोरी त अघि।
ए भाँडै पो सक्थ्यो त हौ।
सकिसक्नु भइसकेको छ। मैले चाहिँ यहाँ सकेकै छुइनँ, भर्खर थाल्दैछु। यहाँ नानीहरू खाँदैछ। थोरै मात्रै भिडियो गर्ने भनेर अलिकति क्लिप लिएको मात्रै हो। ल अब खाने हो भने अनि जाने गाइस। यस्तो छ मोमोको ताल चाहिँ। जाँदैछौँ हामी चुवाको बोटतिर गाइस। हेर्दै हाँस्दै छन्। कहाँ गएको? हामीले चाहिँ घोक्रे पाइप बोकेर हिँडेको, घोक्रे पाइप किनेर हिँडेको गाइस।
अङ्कलले सफा गर्दै हुनुहुन्छ।
सबैजनाले साउन 1 गते असार मसान्तमै लगाइसकेको हुन्छ गाइस। मैले चाहिँ भर्खर किनेर लाँदैछु। आज कति साउन 3 गते भइसक्यो होला। यस्तो छ मेरो हालत। बजारदेखि घर आएर पनि हामी चाहिँ धेरै कामहरू गरिसक्यौँ र अर्को मुख्य काम चाहिँ खाना बनाउने काम पनि मैले डन सकिसकेँ। अनि अहिले चाहिँ म के गर्न लागिरहेको छु भने यो लालुपातेहरू चाहिँ अब यहाँ हामी चाहिँ यसमा चाहिँ तार जाली लगाउँछौँ नि त, त्यो भएको कारण यसले चाहिँ अप्ठ्यारो बनाउँछ, त्यो भएर म यसलाई सार्दैछु। ल अब कहाँ सार्ने भनेर ठाउँ हेरेर आउँछु पहिला गाइस, अनि त्यसपछि सार्छु कि।
यस्तै सिधा बनाऊ, खाँदैन त्यसले चाहिँ।
कतापट्टि राख्नु?
त्यस्तै
यहाँ हामीले चाहिँ यति बेला साँझ परिसक्यो। यहाँ लालुपाते सार्यौँ गमलामा भएको, अनि यो कटिङ पनि हानिदिइहालेको क्या। यसलाई फेरि कटिङ रोप्दा पनि हुन्छ, तर अब केमा राख्नु, रोप्ने ठाउँ पनि छैन गाइस। नर्सरी गरौँ भने यहाँनिर अलिक बाँदरले दुःख दिन्छ क्या। मलाई नर्सरी गर्न चाहिँ एकदम मन परिरहेको थियो। त्यस्तो छ, बाँदरको चहल पहलले गर्दा सकिँदैन। यस्तो छ गाइस, आजको हाम्रो कामहरू यस्तै यस्तै भयो। सो आजको मेरो भिडियो चाहिँ आजलाई यति नै। हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनुहोस्, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै यतिन्जेल हेरेर साथ दिनुभयो सबैजनालाई धेरै धेरै धन्यवाद। Bye bye, see you next vlog.